न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। अब लागौं आजका टप न्युजतर्फ। राष्ट्रपति भवन शीतल निवास अगाडि जेनजी युवाहरूले नाराबाजी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गर्न नपाएको भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। राष्ट्रपति पौडेलले शनिबार जेनजी युवाहरूसँग छलफल गर्न बैठक बोलाएका थिए। राष्ट्रपतिसँगको छलफलमा सहभागी हुन शीतल निवासभित्र प्रवेश नपाएका युवाहरूले नाराबाजी गरेर विरोध जनाएका हुन्। नाराबाजी गर्ने युवाहरूले वास्तविक जेनजीलाई बाहिर राखेर हामी नेपाल संस्थाका सुदन गुरुङको टोलीलाई मात्रै शीतल निवासभित्र प्रवेश गर्न दिएको आरोप लगाएका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा समस्या आएपछि आज हुने भनिएको जेनजीसँगको बैठक सोमबारलाई सारिएको छ।
अहिले चाहिँ अब यो सुदन गुरुङको टिमलाई मात्र बोलाएको छ र यसको हामी चाहिँ विरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि यो सुदन गुरुङले मात्र गरेको छैन, यो अल जेन जेडहरूले गरेको आन्दोलन थियो।
नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले युवा मैत्री कांग्रेस निर्माण गर्न माग गर्दै पार्टी कार्यालयमा धरना दिएको छ। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा नेविसंघका केही सदस्यहरूले युवा मैत्री कांग्रेसको माग गर्दै धरना दिएका हुन्। उनीहरूले पार्टी एकता आजको आवश्यकता, हरेक पदमा 40% युवा सुनिश्चित गर, परिमार्जन बिनाको महाधिवेशन अमान्य, नेपाली कांग्रेसको विधान परिवर्तन गर, युवालाई क्रियाशील विधान संशोधन अनि मात्र अधिवेशन, कि सरकार कि पार्टी, एक व्यक्ति एक पद लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्।
त्यो आन्दोलन पश्चात अब पार्टीले लिने दिशा कस्तो हुनुपर्छ र त्यहाँ युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ हाम्रो धारणा पार्टीसम्म पुगोस्, निर्णय गर्ने समितिसम्म पुगोस्, भोलि बस्ने केन्द्रीय समितिको बैठकमा पनि यो कुराको प्रवेश पाओस्।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको राजनीतिक धरातलमा गहिरो असर पारेपछि गठन भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारको काम कारबाहीप्रति प्रमुख राजनीतिक दलहरूले गम्भीर असन्तुष्टि जनाएका छन्। सरकार गठन भएको करिब एक महिना बितिसक्दा पनि सरकार निर्वाचनको तयारीतर्फ अग्रसर नभएको भन्दै दलहरूले आलोचना गरेका छन्। राजनीतिक दलहरूले वर्तमान सरकारमाथि हामी नेपाल नामक एनजीओका सुदन गुरुङ हाबी भएकोमा पनि असन्तुष्टि जनाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका नेता माधव प्रसाद सापकोटाले कोही कसैको लहरमा राज्य लाग्न नहुने बताउँछन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश जङ रायमाझीले सरकार सञ्चालन वैधानिक तरिकाले र वैध नेतृत्व मार्फत हुनुपर्नेमा जोड दिएका छन्। एमालेका नेता महेश बर्तौलाले राज्य संयन्त्रमा अनाधिकृत हस्तक्षेप भइरहेको बताएका छन्। यसले विधिको शासन र लोकतान्त्रिक मूल्यमा ठेस पुर्याइरहेको उनको भनाइ छ।
यो अहिले ध्वंस भएको छ, यसको पुनर्निर्माणको चाहिँ मार्गचित्र के हुन सक्दछ र समृद्धिका इस्युहरू के हुन सक्दछन् र अब हामी यो सुशासनको सुनिश्चितता कसरी गर्छौँ लगायतका तीन चारवटा क्लस्टरहरूमा जेनजीका प्रतिनिधिहरू र राजनीतिक दलका चाहिँ हामी यो नयाँ पुस्ताका चाहिँ प्रतिनिधिहरू सहितको एउटा आम रूपमा एउटा नाम के दिने तर एउटा बृहत भेला गर्न जरुरी छ।
तर सरकार सञ्चालन चाहिँ वैधानिक तरिकाबाट हुनुपर्छ, वैध मानिसहरूबाट हुनुपर्छ। पञ्चायत टाइममा एउटा भनाइ थियो भूमिगत गिरोह भने जस्तो असंवैधानिक शक्ति केन्द्रहरू यदि बिस्तारै हाबी हुन थाल्यो भने त्यसले मुलुकको राजनीतिलाई धमिलो बनाउँछ।
मुलुकमा दण्डहीनता मौलाउन सकिँदैन। मुलुक विधिको शासन मार्फत अगाडि जान्छ। परिभाषित जिम्मेवारी जो जे हो राज्यका अङ्गहरूले सोही बमोजिम आफ्ना कामहरू गर्न सक्छन्, गर्न पाउँछन्, गर्ने गर्दछन्।
काठमाडौँको सामाखुसी चोकमा राजावादीहरूले प्रदर्शन गरेका छन्। शनिबार अपराह्न उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले यसअघि सामाखुसी चोकमा जम्मा भएर नारायणहिटी जाने कार्यक्रम तय गरेका थिए, तर हिजो काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कुनै पनि आन्दोलनका कार्यक्रम गर्न नदिने सूचना निकालेपछि उनीहरूले सामाखुसी चोकमा प्रदर्शन गरेका हुन्। जेनजी विद्रोहले सबै राजनीतिक दललाई आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा सक्रिय सहभागिताको लागि आह्वान गरेको छ। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन र कार्यतालिका सार्वजनिक गरिसकेको अवस्थामा जेनजीले स्वतन्त्र र शान्तिपूर्ण निर्वाचनका लागि सरकार र आयोगमाथि भरोसा राख्दै दलहरूलाई जनताको म्यान्डेट अनुसार चुनावमा भाग लिन चुनौती दिएको छ।
विगतमा संसद र सरकारले जनताको विश्वास गुमाएको, युवा पुस्ताको परिवर्तनको माग बेवास्ता गरेको भन्दै विद्रोहले यस्ता प्रवृत्तिलाई खारेज गरेको ठहर गरेको छ। दलहरूलाई वैचारिक प्रतिस्पर्धा र जनसेवामा फर्कन आग्रह गर्दै निर्वाचनलाई जनताको विश्वास जित्ने अवसरका रूपमा लिन भनिएको छ। यदि दलहरूले यो म्यान्डेट अस्वीकार गरे वा परिवर्तनको बाटो रोके देश अस्थिरता र मुठभेडतर्फ धकेलिने चेतावनी दिँदै त्यसतर्फ सजग रहन जेनजी विद्रोहले अनुरोध गरेको छ। बागमती प्रदेश सभाको रिक्त सभामुख पद पूर्तिको तयारीमा प्रदेश सरकार सक्रिय भएको छ। सभामुख भुवन कुमार पाठकले भदौ 24 गते सामाजिक सञ्जाल मार्फत राजीनामा घोषणा गरेपछि असोज 1 गते उपसभामुख अप्सरा चापागाईलाई लिखित राजीनामा बुझाएका थिए। त्यसयता सभामुख पद रिक्त रहेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र सत्ता साझेदार नेकपा एमाले बीच सभामुख चयनको विषयमा औपचारिक संवाद सुरु भएको छ। प्रदेशसभा हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। एकातिर जेनजी आन्दोलनको प्रभाव, अर्कातिर संसद भवनमा भएको आगलागीका कारण सचिवालयको कार्य सम्पादनमा अवरोध उत्पन्न भएको हो। हाल सभा सञ्चालनका लागि वैकल्पिक स्थान खोजी भइरहेको छ। सरकारले तिहार पर्व अघि अस्थायी रूपमा भए पनि प्रदेशसभा सञ्चालन गर्ने तयारी गरिरहेको छ। प्रदेशसभा नियमावली अनुसार सभामुखको राजीनामा स्वीकार भएको 15 दिनभित्र नयाँ सभामुख चयन गर्नुपर्ने कानुनी व्यवस्था छ। यही कारणले पनि सत्ता गठबन्धनका दलहरूमा पद पूर्तिका लागि छलफल तीव्र बनेको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिए। नेता कोइरालाले आगामी मङ्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने बताए। उनले मङ्सिरसम्ममा पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास समेत व्यक्त गरे।
चुनाव बाहेक अरू के विकल्प छ? उहाँहरू पुनर्स्थापना भन्नुहुन्छ, त्यो त कानुनी कुरा हो, होइन? कानुनले गर्छ भने ठिक छ, होइन भने त अरू बाटो त हुनु पर्यो नि। शान्ति सुव्यवस्था कायम गर्नलाई चुनाव नै हुने हो। चुनावको जाँदाखेरि चाहिँ नि सरकारलाई हामीले आग्रह गर्छौँ कि एकदम निष्पक्ष धाँधलीरहित चुनाव हुनुपर्छ।
नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले यथास्थितिमा काङ्ग्रेस जनतामा जान नसक्ने बताएका छन्। शनिबार पदाधिकारी र पूर्व पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेता केसीले यस्तो बताएका हुन्। उनले यथास्थिति, अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा काङ्ग्रेस जान नसक्ने जिकिर गरे। अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेको उनको भनाइ छ। युवा पिँढीको धारणालाई प्रतिनिधित्व गरेर अघि बढ्नुको विकल्प नरहेको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या देखिएपछि सचिवालय बैठक स्थगित भएको छ। शुक्रबारको बैठकमा रातिसम्म 8 घण्टा भन्दा बढी बसेकाले थकित भएकाले आज आराम गरेर भोलि बैठक निरन्तर रहने जनाइएको छ। भोलि बिहान 11 बजेदेखि बस्ने गरी बैठक स्थगित भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले इलामका बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। उनले बाढी पीडित परिवारलाई भेटेर राहत वितरण गरेका हुन्। मन्त्री घिसिङले माइखोला स्थित टापु क्षेत्रमा बाढीले बगाएका 28 घर परिवारसँग भेट गरी राहत वितरण गरे। 8 दिनदेखि अवरुद्ध मेची राजमार्गको राजदुवाली सडक खण्डको निरीक्षण गर्दै मन्त्री घिसिङले सडक खोल्ने कार्यलाई पहिलो प्राथमिकता राखेको बताए। 18 गते आएको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी इलाममा मात्र 39 जनाले ज्यान गुमाएका छन्। एकजना बेपत्ता छन् भने घरमा भएको क्षतिका कारण 265 परिवार विस्थापित भएका छन्, जसमध्ये 172 परिवार इलाम नगरपालिकामा मात्र छन्।
शिक्षक नियुक्तिका लागि सेवाग्राहीसँग 4,50,000 रुपैयाँ घुस लिएको अभियोगमा रौतहटको जय किसान माध्यमिक विद्यालयका प्रधानाध्यापक सञ्जय प्रसाद र बिचौलिया अरविन्द प्रकाश शाह कानुन पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस लिएको सूचनाको आधारमा बिचौलिया शाह कानुले सेवाग्राहीबाट मागिएको रकम बुझिसकेको अवस्थामा रङ्गेहात पक्राउ गरिएको हो। प्रधानाध्यापक सञ्जय प्रसादले विद्यालयमा शिक्षक आवश्यकता सम्बन्धी खुलाइएको विज्ञापनको आधारमा सेवाग्राहीबाट विधिपूर्वक दिएको दरखास्तको प्रक्रियालाई अगाडि बढाउने बहानामा घुस मागेको उजुरीका आधारमा आयोगको टोली खटिएको थियो। उनले बिचौलिया मार्फत 4,50,000 रुपैयाँ घुस बापत लिएका थिए। सेवाग्राहीले उक्त रकम बिचौलिया शाह कानुलाई बुझाएका थिए। उनीहरूलाई पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 13 अदालत रोड स्थित एक होटलबाट शुक्रबार नियन्त्रणमा लिएको हो। अहिले दुवैजनामाथि थप अनुसन्धान भइरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। मध्यरातमा राउटे बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार राति 12 बजे लेकबेसी नगरपालिका 9 चौरासे नजिकैको जंगलमा बस्दै आएका राउटे समुदायको बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोजेको आरोपमा लेकबेसी 5 नेटाका राजु रजालीलाई नियन्त्रणमा लिएको हो। मदिरा सेवन गरी राउटे महिला एक्लै भएको छाप्रोमा प्रवेश गरेका उनलाई राउटे युवाहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। राउटे महिलाले नै आफूलाई जबरजस्ती गर्न खोजेको बताएपछि बस्तीकै युवाहरूले समातेर राखेका थिए। दुर्व्यवहार भएको घटना जानकारीमा आएपछि शनिबार बिहान बस्तीमै पुगेर प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीको घोडाघोडी नगरपालिका 8 जरैमा एक युवकको घाँटी रेटेर विभत्स हत्या गरिएको छ। 28 वर्षीय केशरबहादुर बुढाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सोही वडाका 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गंगा बुढा छेत्रीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। शुक्रबार राति खाजा खाने क्रममा भएको आपसी विवाद चर्किएपछि बुढाको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यापछि मृतकको टाउको छिनाएर बोकी सुखड स्थित प्रतिखेत प्रहरी पोस्टमा आत्मसमर्पण गर्न जाँदै गर्दा उनीहरू पक्राउ परेका थिए। प्रहरीले मृतक बुढाको टाउको इलाका प्रहरी कार्यालय सुखडमा राखेको छ भने शरीर घटनास्थलमै रहेको जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ भने यस घटनाले स्थानीयमा त्रास फैलाएको छ। ललितपुरको हरिसिद्धिमा गत भदौ 21 गते घटेको हिट एन्ड रन घटनामा संलग्नहरूलाई मिलापत्रको आधारमा उन्मुक्ति दिएको प्रति गृह मन्त्रालयले गम्भीर चासो व्यक्त गरेको छ। गृह मन्त्रालयका अनुसार कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर चढेको सरकारी गाडीले बाटो काटिरहेकी बालिका उषा सुनार मगरलाई ठक्कर दिएको थियो। ठक्करपछि गाडी उद्धार नगरी फरार भएको थियो। घटनापछि मन्त्री मगर र चालकले बालिकाको उपचार गरिदिने कागजी प्रतिबद्धता जनाएपछि प्रहरी मार्फत मिलापत्र गराएर उनीहरूलाई उन्मुक्ति दिएको थियो। तर गृहमन्त्री ओमप्रकाश अर्यालले बालिकालाई जेब्रा क्रसिङमा ठक्कर दिई फरार भएको जस्तो गम्भीर विषयलाई सामान्य मिलापत्रमा टुङ्ग्याइनु आपत्तिजनक भन्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई थप अनुसन्धान गर्न निर्देशन दिएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलनका वास्तविक प्रतिनिधिहरूको पहिचान गर्न र आन्दोलनलाई ऐतिहासिक लक्ष्यसम्म पुर्याउन अन्तरिम सरकारलाई 4 सुझाव दिएका छन्। शनिबार सामाजिक सञ्जालमा सार्वजनिक गरेको सुझावमा उनले आन्दोलनमा घुसपैठ गर्ने र प्रतिगामी नारा दिने समूहबाट सचेत रहन चेतावनी दिएका छन्। भट्टराईले भदौ 23 गते सुरु भएको आन्दोलनमा आरम्भदेखि नेतृत्व लिएका समूहहरूलाई नै मुख्य प्रतिनिधि मान्नुपर्ने बताए। पछि सहभागी भएकाहरूलाई सहयोगीको रूपमा लिने र आन्दोलन बदनाम गर्न खोज्नेहरूलाई यथोचित व्यवहार गर्नु सरकारको कर्तव्य भएको समेत बताएका छन्। गत साताको बाढीले क्षतिग्रस्त बीपी राजमार्गमा आजदेखि पूर्ण रूपमा यातायात सञ्चालनमा आएको छ। राजमार्गको विभिन्न खण्डमा अस्थायी सडक बनाउने कार्यलाई तीव्रता दिइएसँगै 19 स्थानमा डाइभर्सन बनाएर आजदेखि खुलाइएको हो। शुक्रबार साँझ क्षतिग्रस्त सम्पूर्ण सडक खण्डमा ट्र्याक खुलाएपछि परीक्षण गरी आज बिहानदेखि राजमार्ग पूर्ण रूपमा खुलाइएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। आज बिहानैदेखि सवारी साधन सञ्चालनमा ल्याउने गरी रातको समयमा समेत कामलाई निरन्तरता दिएपछि राजमार्ग पूर्ण रूपमा खुलाउन सम्भव भएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार नदिएपछि अमेरिकी व्हाइट हाउसले नोबेल समितिको आलोचना गरेको छ। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोलाई शान्ति पुरस्कार दिएपछि ट्रम्प समर्थक असन्तुष्ट भएका हुन्। यस्तै रुसी राष्ट्रपति पुटिनले ट्रम्पलाई उपेक्षा गरेको भन्दै नोबेल समितिको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। ताजिकिस्तान भ्रमणका क्रममा पत्रकारसँग कुरा गर्दै उनले भने, नोबेल समितिले पुरस्कार त्यस्ता व्यक्तिहरूलाई दिएको छ जसले शान्तिका लागि केही गरेका नै छैनन्। यसले यसको प्रतिष्ठा गिराएको छ। ट्रम्पले विश्व शान्तिको हितमा लगातार काम गरिरहेको पुटिनले जिकिर गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले विश्वकप छनौटलाई मध्यनजर गर्दै महिला टोलीका लागि मुख्य प्रशिक्षकको आवेदन माग गरेको छ। आइसिसी महिला टी20 विश्वकप छनौट क्रिकेट आगामी जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालको घरेलु मैदानमा हुँदैछ। उक्त छनौटको तयारीका लागि क्यानले मुख्य प्रशिक्षक माग गरेको हो। क्यानले पहिलो पटक महिला टोलीका लागि विदेशी प्रशिक्षकको खोजी गरेको छ। क्यानले मुख्य प्रशिक्षकको आवेदन दिन ECB CA level 3 को कोर्स प्राप्त गरेको हुनुपर्ने उल्लेख गरेको छ। उक्त कोर्स गरेका नेपालमा 2-3 जना मात्रै छन्। लेभल 3 गरिसकेका विनोद दास क्यानमा छन् भने जगत टमाटाले लामो समय नेपाली टोली सम्हालिसकेका छन्। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छौँ। नमस्कार।